तथा बिछोडका पलहरू। देविका भुसाल। मेरो नारकीय जीवनको उत्कर्षको समय थियो त्यो सायद दशैंको बेला थियो। मनभरि पीडा र दुःखले भरिएका भावनाहरू खेलिरहेका मात्र थिए। अनगिन्ती पीडाहरूको बावजुद मनभित्र आशाको एउटा सानो किरण भर्खरै उदाउन लागेको हो कि जस्तो गरी झुल्कने चेष्टा गर्दै थियो। एउटा दुखी जीवन बाँचिरहेको मान्छेको मनमा आशाको किरण पलाउनु निकै महत्त्वपूर्ण कुरा थियो मेरो लागि। सामाजिक नैतिक समस्याहरूमा जेलिएर एउटा मनोवैज्ञानिक भूमरीमा फँसेको मान्छेले आफ्नो अवस्था सजिलै थाहा पाउन सक्दैन रहेछ। आफ्नो वास्तविकता के हो र आफूले मेहनत गरेर आफ्नो जिन्दगीको अवस्था परिवर्तन गर्न सक्छु भन्ने कुरा मैले महसुस गर्दा समय निकै घर्किसकेको थियो। लगातार भोगिरहेको भौतिक क्षति र आर्थिक समस्याकै कारण आफूले नपाउनु पर्ने दुःख पाइरहेको कुरा मैले बुझ्न समय आउँदा मलाई आफूले धेरै ढिलो कुरा बुझेकोमा आत्मग्लानि हुन सुरु भइसकेको थियो। फेरि पनि म मेरा दुःखका निराकरणको खोजीमा र मेरा साना साना नाबालक छोरीहरूको भविष्यको चिन्ताले मलाई देश छोडेर विदेश पलायन हुन बाध्य बनाउँदै थियो। म वैदेशिक रोजगारीको बाटो खोज्दै केही महिना पहिले एजेन्सीको सहयोगबाट इजरायल जानको लागि तयार गरेकी थिएँ। दशैंको समय थियो। मेरी ठुली छोरी 5 वर्षकी र सानी छोरी 3 वर्षकी हुँदै थिए। मनभरि पीडाले एक छत्र रजाई गरेको भए पनि अर्को वर्ष छोरीहरूसँग दशैं मनाउन पाउँदिन होला भन्दै उनीहरूको साथमा रम्ने कोसिस गर्दै थिएँ। एजेन्सी मार्फत मलाई इजरायलको भिसा निस्कन सबै प्रक्रिया तयारी अवस्थामा रहेको हुँदा मलाई पनि तयारी अवस्थामा रहनका लागि जानकारी गराइएका थिए। त्यति बेला दशैं र तिहार छोरीहरूसँग मनाए। तिहार सकियो। तिहारको लगतै मेरो भिसा पनि आएको खबर पाएँ। मेरो छोरीहरूसँगको दशैंको खुसी अचानक शोकमा बदलियो। एकातिर आफूलाई अथाह दुःखको भूमरीबाट पार लगाउने एकमात्र विकल्पको ढोका खुलेको छ, अर्कोतिर कलकलाउँदा दुधे सन्तानलाई चटक्कै छोडेर हिँड्नुपर्ने अवस्था आइपर्यो। मैले मनभरि अथाह पीडा महसुस गरेँ। छोरीहरू सानै छन्, अहिलेसम्म राम्ररी आवाज निस्केको समेत छैन। म जतिसुकै पीडामा हुँदा पनि अथवा जस्तो सुकै शास्ति भोग्न परेको अवस्थामा पनि मेरी छोरीहरूलाई मेरो काखबाट टाढा गरेकी थिइनँ। जस्तो सुकै पीडा र समस्यामा समेत टाढा नगरेका आफ्ना मुटुका टुक्रालाई वर्षौंको लागि छोडेर टाढा हुने मेरो दिन नजिकिँदै थियो। म इजरायल जाने दिन नजिकिँदै थियो। तिहारको 5 दिनपछि गाउँ हुँदै सदरमुकाम र त्यसपछि काठमाडौँको यात्रा तय गर्ने तयारी गर्दै थिएँ। बेलुका सामान्य लुगाहरू मिलाए। सधैँ जसो आज पनि छोरीहरूसँग सुत्ने प्रयास गरे। निद्रा हराएको थियो। सानो छोरी मेरो छातीतिर छामछुम पार्दै थिए। ती कोमल हातहरूले आफ्नो अन्तिम घोटको खाना खोज्दै थिए सायद। उसलाई के थाहा भोलिदेखि यो छातीको न्यानोदेखि विमुख हुँदैछु भनेर। ती निर्दोष ओठहरूले मेरो स्थान सुस्तरी चुस्दै थियो। मेरो मन भरिएर व्याकुल बनेको थियो। आँखाबाट अश्रुधारा बगेको थियो। ठुलो छोरी मेरो कपडा समातेर गहिरो निद्रामा थिए। म सानो छोरीलाई निदाउने बनाउने प्रयत्नमा थिएँ। मेरो निद्राको सुदूर क्षितिजसम्म कुनै नामोनिशान थिएन। थियो त केवल हृदय विस्फोट होला जस्तो भक्कानो बाँकी थियो, जुन भक्कानोलाई फोडेर म छोरीहरूको निद्रा खलबल्याउन चाहिरहेको थिएन। जबरजस्ती रोकिएको रुवाई र पहिरोले थुनिएका नदी उस्तै हुन्, जति बेला पनि फुट्न सक्दा रहेछन्। मैले निरन्तर प्रयास गर्दै थिएँ कतै नपोखिउन् यी पीडाका भावनाहरू, बिछोडका तडपाईहरू। मिरमिरे उज्यालो हुन थाल्यो। भालेले डाक छोड्ने बेला हुन लाग्यो। भालेको डाकको सँगै मेरो रुवाई पनि नफुत्कियोस् भनेर मैले दाँतले कपडालाई दह्रोसँग च्यापे। बिस्तारै चराचुरुङ्गी कराउन थाले। छोरी परदेशी नै पीडाले बुबा आमा पनि मर्माहत हुनुहुन्थ्यो। सायद त्यसैले उहाँहरू पनि रातभरि सुत्न सक्नुभएको थिएन। भालेको डाकसँगै आमाले सुस्तरी मलाई उठेर तयार हौ, अहिले छोरीहरू उठ्छन् भन्नुभयो। छोरीहरू नउठ्दै मैले घर छोडिसक्नु पर्ने थियो। म हिँड्ने बेलामा नानीहरू रोलान् र त्यो रुवाईले मलाई विचलित बनाउला भनेर आमाले मलाई नानीहरू नउठ्दै साइत गर्न सुझाउनु भएको थियो। मैले मेरो भक्कानो किलकिलेमै दबाएँ। नराम्रोसँग पोले जस्तो भयो र नाक पुत्तायो र आँखाबाट फेरि एक तहरो झरी बर्सियो। म उठेर तयार भएँ। तयार त के हुनु थियो र लिएर हिँड्ने झिटी गुन्टा तयार नै थियो। खालि काखमा रहेका छोरीहरूलाई भुइँमा राख्नु बिसाउनु बाँकी थियो। मैले त्यो पनि गरेर उठेर हिँड्न तयार भएँ। सानी छोरी मस्त निद्रामा थिए। उठेर हेरे, सपनामै दुध चुस्दैछ ऊ। दुईटा ओठ अगाडि ल्याएर जोडले च्याप्दै खिच्दै गरेकी छ। सायद सपनामा दुध खाएको देखेकी होली। मेरो छाती रसायो। मलाई एकपटक उसलाई छातीमा टाँसेर दुध चुसाउन मन लाग्यो, तर हिँड्ने बेला बिउजेर रुन सुरु गरी भने उसलाई फुल्याउन धेरै समय लाग्छ। परिस्थितिको अगाडि मैले मेरो मातृ वात्सल्यताले हारेको टुलु टुलु हेरिरहेँ। जब मेरो घर छोड्ने बेला हुँदै थियो, ठुली छोरीलाई निद्राले छोड्यो। ऊ बिउजेर उठी। प्राय मैले ओछ्यान छोड्दा सँगै बिउजिने बानी छ उसको। सायद काखको न्यानोमा निदाउने बानीले हो कि। म उठेपछि मेरै लुगाको फेर समातेर पछि लागिरहन्छ। उसले अचानकै सोध्न थाली, मम्मी हजुर कहाँ जान लाग्नु भएको हो र भनेर। अहिले अहिले बहिनी उठ्छे र रुन्छे, त्यसैले उसलाई पनि सँगै लिएर जाम भन्न थाली। उसलाई अहिलेसम्म पनि आफ्नी आमा एक्लै कतै सुदूर प्रदेशमा आफ्नो सुनौलो भविष्य खोज्न जान लागेकी हो भन्ने पत्तो फाँट थिएन। बडा निर्दोष मेरी छोरी आफू पनि आमासँगै जान लागेको आभासले रमाउन थाले र सँगै बहिनीलाई पनि लिएर जान आग्रह गर्न थाली। उसले यति शब्द मात्र खसाल्न के लागे कि लामो समयदेखि मैले हिम नदी झैँ बनाएर जबरजस्ती रोकेर राखेका मेरा आँसुले मेरो धैर्यताको बाँध फोड्दै झर्न थाले। पीडा र व्यथाहरू चित्कारिँदै निस्किन थाले। ठुलो नानुलाई 20 रुपैयाँ हातमा थमाउँदै मैले उसको लागि हेलिकप्टर र बहिनीको लागि गाडी लिन जान लागेको भनेर बहिनीको ख्याल गर्नु भनेर सिकाएँ। आज्ञाकारी मेरी छोरीले आफू सफा भएर बस्ने, कसैलाई दुःख नदिने अनि बहिनीको ख्याल गर्ने भन्दै निर्दोष बाचाहरू गर्न थाली। कति ज्ञानी मेरी छोरी भन्न मात्रै लागे कि के थिए, नानु पनि सँगै रुन पो थाली। मेरो छातीमा अचानक ठुलो जाँतोले थिचे जस्तो भयो। भक्कानेर रोएर आफूलाई रित्याउन पनि नमिल्ने के गरौँ? दुई टुक्रा आफ्नो प्राण आमाको जिम्मा लगाउँदै फुट्न लागेको छाती लिएर म आफ्नो र छोरीहरूको सुनौलो भविष्यको लागि सुदूर प्रदेशको यात्राको लागि घरबाट बिदा भएँ। यो कथा लेख्नु भएको थियो दीपिका भूषालजीले, हाल इजरायलबाट। हामीले नयाँ दीप अनलाइन खबरबाट साभार गरेका हौँ। तपाईँलाई यो कथा सुनेर पछि कस्तो लाग्छ आफ्नो कमेन्ट प्रतिक्रिया लेख्न नभुल्नुहोला। धन्यवाद।